जुन हिसाबले एक किसिमको जेनजीले रिभोल्युसन ल्यायो, परिवर्तन ल्यायो, अन्तरिम सरकार पनि गठन भयो, तर जेनजीहरूका जुन मागहरू थिए तिनलाई ओझेलमा पार्न खोजियो। यो सरकार पनि कता कता चुकेको हो कि भन्ने एउटा अन्डल सिर्जना भएको छ। यहाँले कसरी लिनु भएको छ?
होइन, म यसलाई अहिले नै तातै खाउँ जल्दी मरौँ भन्दिनँ। भर्खरै हप्ता 10 दिन भएको छ नयाँ प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको, तर खबरदारी आवश्यक छ। फेरि यहाँ नि बडो विडम्बना छ राज्य, रगत सुकेकै छैन वीर शहीदहरूको रगत सुकेकै छैन, लास उठेकै छैन, तर अनेक टीका टिप्पणीहरू हुन थालिसके। यो हुन नदिनुहोस् सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू। तपाईँले गर्ने पर्ने कामहरू तदारुकताका साथ सुरु गरिहाल्नुहोस्। जति ढिलो गर्नुभयो विदेशी चलखेल त्यति बढ्छ र तपाईँमाथि दबाब पर्दै जान्छ। नेपालमा अहिलेसम्म भएको त्यही हो। त्यसकारण एक्सन ओरिएन्टेड कामहरू सुरुवात गरिहाल्नुहोस्, जसरी कुलमान घिसिङले गरे। त्यसपछि आलोचकहरूको मुख बन्द हुनेछन्, तर जनताको साथ लिएर देश र जनताको लागि काम गर्न छोडेर भारतसँग वा चाइनासँग वा अमेरिकासँग वा युरोपियन युनियनसँग तपाईँ हारगुहार गर्न जानुभयो भने तपाईँको हालत पनि केपी ओलीको जस्तै हुन्छ। भनेको अर्थ जनताले गाली गर्न सुरु गर्छन्। यो सुरु गरिसके होइन त, किनकि कुनै पनि कुराको सुरुवात भनेको नि राज्य, first impression is last impression भन्छ। पहिलो कामै यस्तो राम्रो गरिदिइहाल्नुहोस् कि जनताले वाहवाही गरिरहन् र विदेशी शक्तिले दबाब दिन नपाओस्। ध्यान दिनु है, मैले भन्नु खोजेको के हो, नेपाली सेनाको सुरक्षामा रहेका निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई सबैभन्दा पहिले गिरिबन्धु टी स्टेट काण्डमा जेल हालिहाल्नुहोस्। ओम प्रकाश अर्याल जो गृहमन्त्री हुनुहुन्छ, उहाँले नै उहाँको फाइल तयार गरेको, उहाँले नै फाइल तयार गरेपछि बालेन शाहले केपी ओलीलाई गिरिबन्धु टी स्टेटमा 10,000 करोड भ्रष्टाचार गरेको भनेर त स्ट्याटसै लेखेको छ।
हजार करोड।
अर्थात् पर्दा पछाडिको शक्ति बालेन हो, बालेनसँग नेपाली जनता छन्, बालेनको सिफारिसमा तपाईँ प्रधानमन्त्री बन्नुभएको छ, तपाईँ गृहमन्त्री बन्नुभएको छ। भनेपछि केपी ओलीलाई जेल हाल्नुबाट कसले रोक्यो तपाईँहरूलाई? भनेपछि कुन चाहिँ शक्ति आयो? जति ढिलो गर्नुभयो त्यो शक्तिहरूले तपाईँलाई कामै गर्न दिँदैन, असफल बनाउँछ। त्यही भएकै कारणले तपाईँको अनेक टिका टिप्पणी हुन थालेको।
तर जेनजीहरूलाई पक्राउ गर्न निर्देशन आइसक्यो, भट्टाभट जेनजीहरू पक्राउ पर्दै गर्दा भ्रष्ट दलाल नेताहरू किन पक्राउ परेनन् अहिलेसम्म?
होइन, असली जेनजीहरू पक्राउ परेका छैनन् राज्य। हामी नेगेटिभ नहौँ। जो असली जेनजी छन्, जसले नेतृत्व गरेका फ्रन्ट साइडमा देखाएका छन्, उनीहरू पक्राउ परेका छैनन्। तर सिंहदरबारमा आगो लाउने हिजो पार्टीका झोलेहरू छन् भने त त्यसलाई बाँकी राख्ने त? सर्वोच्च अदालतमा आगो लाउने पार्टीका झोले छन् भने त्यसलाई बाँकी राख्ने त? अनि त्यो सन्तोष देउजाको घरमा काङ्ग्रेसका तपाईँको युवा नेता गएको छ जिल्ला स्तरीय, त्यो अर्का घर जलाउन जानेलाई बाँकी राख्ने त? त्यो जेनजी हो त त्यो मान्छे? जेनजीको नाममा लुटपाट मचाउने, उत्पात मचाउने, अपराध गर्नेलाई त नेपाल प्रहरीले बाँकी राख्नु हुँदैन। हेर्नुहोस्, हामी त आफै पनि मिडियाकर्मीको साथसाथै एउटा आन्दोलनकारी हौँ।
होइन, तर धेरै जेनजीहरू पनि आक्रोशित भएर आगो लाउन गएका रहेछन् भने पक्राउ परिहाल्ने, प्राइभेट सम्पत्ति प्राइभेट घर तोडफोड गर्नुभयो।
होइन, त्यस्तो त त्यो गम्भीर गल्ती, त्यो त्रुटि नगर्न म सामान्य प्रधानमन्त्री सुशीला कार्कीजीलाई आग्रह गर्छु। गृहमन्त्रीज्यू, जसको रगतको बलमा फेरि पनि दोहोऱ्याएँ, रगत सुकेकै छैन, लास उठेकै छैन वीर शहीदहरूको। 74जना अहिले हामीले संवाद गरिराख्दाखेरि वीर शहीद प्राप्त वीरगति प्राप्त गरिसके। त्यो आलो रगतको भरमा बनेको सरकार, उसको त्याग तपस्या बलिदानले तपाईँहरू मन्त्री प्रधानमन्त्री बन्नुभएको छ। त्यही पुस्तालाई चाहिँ निर्दोषहरूलाई, जसले सिर्फ क्रान्ति गरे अपराध गरेनन्, उसलाई जेल हाल्यो भने त सुरुवात कारवाही तपाईँहरूबाट हुन्छ।
त्यो एउटा आक्रोश पनि थियो।
युवाहरूले हिजो केपी ओलीलाई गरेर लखेटे नि, भोलि तपाईँलाई लखेट्छन्, किनभने कहाँ तपाईँको छोड्छन् युवाहरूले। र बालेन शाहले पनि यसमा ममता साधेन, बालेनलाई पनि लखेट्छन्। मेरो आग्रह छ, तपाईँ अभिन्न मित्र, मेरो भाइ हुनुहुन्छ बालेनजी, तपाईँलाई बालेन बनाउनमा सानो योगदान छैन मनोज सापकोटाको, हामी जस्तो हजारौँ नेपालीहरूको। त्यसकारण जहिले पनि मौनता नसाध्नुहोस्। तपाईँ जतिको मान्छेको आलोचना हुन थालिसक्यो यहाँ, खालि मौन बस्ने, कहिले आउने फ्रन्ट साइडमा तपाईँ?
यो सबै सिंहदरबार जलाएको जिम्मा बालेन शाहले लिनुपर्छ भन्न थालिसके।
त्यो पहिले एउटा स्ट्याटस लेखेको भरमा उनीमाथि रिस पोख्न पाइँदैन।
यो जेनजी उचालेको, यो तोडफोड गरेको सिंहदरबारमा, यहाँ सुन्नुहोस् न, सिंहदरबारमा आगो लाग्दै गर्दा महानगरको दमकल किन गएन भन्नेसम्मको सोधखोज भइरहेछ।
बालेन शाहमाथि नेपाली जनताको धेरै ठुलो आशा छ, बिग्रिन दिनु हुँदैन राज्य। तपाईँको एउटा कुरा भनौँ राज्य, मैले लगभग जहाँबाट म 12 बजेसम्म बानेश्वरको आन्दोलनमा त्यहाँ रिपोर्टिङ गरिरहेको थिएँ।
त्यसपछि आगो लाग्यो है फलानु फलानु ठाउँमा भनेर धुवाँ मुस्लोहरू देख्न थालिसकेपछि बानेश्वर एकदम शान्त थियो 12 बजीसम्म। मेरो लाइभ भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै शान्त। दोस्रो दिनको कुरा गरेँ मैले, त्यहाँ 1500 भन्दा बढी आन्दोलनकारी थिएनन्, तर नेता केन्द्रित आन्दोलन भइसकेछ अनि पार्टीका कार्यालयहरू जल्न थालिसकेछ। त्यसपछि म पार्टी कार्यालयहरू पनि पुग्न थालेँ। मेरो एक ठाउँ पुग्दाखेरि मेरो म स्कुटी र मलाई झन्डै जिउँदै जलाइदिएको थिएँ। मलाई केही आन्दोलनकारीहरूले होइन उहाँ त पत्रकार हो, उहाँले त अझ सघाउनु भएको छ, जलाउनु हुँदैन भने बचाए, बुझ्नुभयो नि। मलाई त्यहाँ केही जबरजस्त जोर जबरजस्ती पनि गरे। यति मात्रै होइन, पशुपति जलाउन खोजिएको भन्ने खबर सुनेपछि म रातारात पुगेँ। त्यहाँ पनि मेरो स्कुटी जलाउन केटाहरू पछि लागेर चाहिँ म तपाईँको सिधा जाने मान्छे यसरी घुमेर त्यो वेङ्कटेश मन्दिर हुँदै तपाईँको गल्लीबाट पशुपतिनाथ पुगेँ। आह्वान गरेको थिएँ, त्यहाँ हजारौँ युवाहरू आइपुगे, नेपाली आर्मी आयो, पशुपतिनाथ जोगियो। तर घुसपैठी त भएको रहेछ नि त। हो, त्यस्तो घुसपैठीलाई समात्नुपर्छ, घुसपैठीलाई समात्नुपर्छ। सुनिँदैछ अब सामान्य निवर्तमान प्रधानमन्त्री केपी ओलीको घरै काङ्ग्रेसका तपाईँको जिल्ला स्तरीय नेताले जलायो भन्ने कुराहरू आइरहेछ। यो त तपाईँको अपराध हो नि त। एकले अर्कालाई प्रतिशोध साधेर लगाइएको छ भने त्यो अपराध हो। तर आन्दोलनको दौरान निर्दोष निष्पक्ष जेन्जीहरूलाई माथिको कारबाही चाहिँ यो सही हुँदैन, हामीलाई पनि हुँदैन। हामी अर्को आन्दोलनको तयारी गर्नुपर्ने हुन्छ फेरि अहिलेदेखि। अहिलेसम्म प्राप्त समाचार अनुसार कम्तीमा त्यस्ता जेन्जीहरूलाई समातिसकेको छैन, तपाईँको रेखी गरिरहेको छ। अब सम्भवतः हामीले पनि प्रचार प्रसार गऱ्यौँ, हामी पनि प्रत्यक्ष अप्रत्यक्ष होम्यौँ, हामीलाई पनि रेखी गरेको होलान्। तर खबरदार, देशको पक्षमा आन्दोलन गर्नेहरूलाई मैले त नि, म त त्यो योद्धा हो नि, त्यो मर्द हो राजजी। मैले त्यो जिल्ला अदालत र त्योभन्दा उतापट्टिको सडक विभागहरू जल्दै गर्दाखेरि त्यहाँ आन्दोलन जलाउन त हेरेर बसेकाहरूलाई, त्यहाँ तल बसेकाहरूलाई बेलुका 7 बजीतिर मैले रिपोर्टिङ मेरो च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले यो जलाएर सही गर्नुभयो, यो संरचना भोलि यही जेन्जीको युवालाई चाहिँदैन भनेर मैले प्रश्न गरेको छु। संसद भवनमा पनि जल्दै गर्दाखेरि मैले यो प्रश्न गरेको छु, यो जलाएर चाहिँ गल्ती गर्नुभयो। यो राजा वीरेन्द्रको ठुलो योगदानमा चाइना सरकारले बनाइदिएको यो भवन जलाएर चाहिँ गल्ती भयो भनेर प्रश्न गरेको छु। उनीहरूले स्वीकारेका छन्, होइन हामीले गरेको होइन, खोइ कसले गर्यो भनेका छन्। हो, खोजी गरौँ। त्यहाँ पार्टीका झोले झाम्टेहरू होइन, युवाको आक्रोशमा गएको छ भने यो आन्दोलन ऐतिहासिक आन्दोलनको उपलब्धिको कारणले ती युवाहरूलाई चाहिँ सम्झाएर बुझाएर यहाँ ल्याउन सकिन्छ, तर कारवाही गर्नु हुँदैन, अपराधीलाई चाहिँ छोड्नु हुँदैन। फेरि तपाईँको भाटभटेनी जलाउनेलाई छोड्नुहुन्छ, त्यहाँ लुटपाट मचाउनेलाई छोड्नुहुन्छ? छोड्नु हुँदैन नि। हिजो भाटभटेनीमा तपाईँको सामान्य एउटा स्याउ बाटो हिँड्दा हिँड्दै स्याउ बोक्यो भनेर बुढो भयो तपाईँको 60-65 वर्षको सम्मलाई समातेको थियो तिनकुने आन्दोलनमा। त्यो त क्षति हो नि, देशलाई क्षति हो नि। विडम्बना ओली निकट भएकै कारणले सायद त्यहाँ पनि मिनबहादुर गुरुङ आक्रोशको शिकार भयो होला। म चाहिँ त्यसको पक्षमै छैन। म कुनै उनी नेपालको व्यापारी हो, यही नेताले जसरी तपाईँको गर भन्यो उसले त्यसै गरी गर्यो, कम्तीमा जनतालाई सेवा त दिएको थियो, 20,000 भन्दा बढी नेपाली जनतालाई रोजगारी दिएको थियो।
होइन, अब कसैले नेपालमा उद्योग खोल्छ, व्यापार व्यवसायमा लगानी
होइन, तर यस्तो छ भने यसले एउटा पाठ के सिक्नु पर्यो भने गलत नेताहरूको सङ्गतले देश बर्बाद बनाएर समाजसेवा गर्दा पनि मान्छेले गलत मान्दा रहेछ नि त। किनभने केही महिना अगाडि त उनले तपाईँको 14 अरब बराबरको सम्पत्ति नेकपा एमाले पार्टीलाई फेरिमा दान दिएका थिए। के योगदान दिएको थियो केपी ओली र नेकपा एमाले? अनि उनले चाहिँ त्यो दान दिए त। कारण के त? प्रधानमन्त्री केपी ओली थिए तत्कालीन अवस्थामा। हो, यसको आक्रोश हो राजजी। केपी ओलीलाई समर्थन गरेकै भरमा त्यो अंशु वर्मा भन्नेले बिचरा
सहयोग गरेको होइन, एउटा फोटो खिचे, प्रधानमन्त्री
फोटो खिचेको केपी बा केपी बा भनेर फोटो खिचेकै भरमा उसको त तपाईँको चिया पसल बाँकी राखेन। भनेको अर्थ कति ठुलो आक्रोश रहेछ ओलीप्रति नेपाली जनताको। स्कुले बालकहरू तपाईँको भर्खर भर्खर 4-5 क्लास पढ्ने बालकहरूले केपीलाई ओलीलाई मार्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्। के त्यसलाई समात्ने अब? होइन, म माथि किन चाहिँ जनता ओइरे, किन मलाई मेरै घरमा पनि मुखीले हानेको होइन केपी ओलीलाई?
प्रधानमन्त्री त धेरै कठोर थिए अरे, जुन 23 गते जुन घटना घटाइयो होइन, त्यत्र युवा त्यत्र विद्यार्थीमाथि टाउकोमा गोली हानेर मारियो, तर पनि जेन्जीमाथि कठोर थिए। राति भोलिपल्ट युवा सङ्घहरूलाई बोलाएर खेद्नसम्मको निर्देशन दिएका थिए, तर युवा सङ्घले मानेन भन्ने कुरा छ।
होइन, हिम्मत पनि गर्नु पर्यो नि। जनता यसरी जागेका छन्, यिनले अहिले मात्रै हो र तिनकुने आन्दोलनको 2 दिन अगाडि भाषण गरेको हेर्नुहोस् न, ठोक्नुहोस् गरेर भनेका छन्। बल्खु आन्दोलन मङ्सिर 7 गतेको बल्खु आन्दोलनमा आन्दोलन 12 बजे तोकिएको छ, यिनीहरूले 10 बजे कार्यकर्ता पठाएर त्यहाँ निर्दोष आन्दोलनकारीमाथि ढुङ्गामुढा गर्न लगाए। तर अब हाम्रा युवाहरू बलियो थिए, यिनीहरूलाई यसरी लखेटे कि जहाँ जहाँ यिनीहरूले प्रतिवाद गर्न खोजे त्यहाँ लखेटे। अनि तीन तीनचोटि पराजित भइसकेका थिए सडकमा यिनीहरू, सुन्नुहोस् है। अनि यो जेन्जी आन्दोलनमा त्यति ठुलो तपाईँको उत्पात मच्यो, दर्जनौँ त्यतिखेरसम्म 50 जना मरिसकेको थियो होला राज्य। जुन बेला बालुवाटारबाट तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्ना युवा सङ्घका गुन्डाहरूलाई निर्देशन दिँदै थिए, सुन्नुहोस् तपाईँको कुरा सत्य हो, यसले दियो होला यो अराजकले। तानाशाहको अन्त्य भयावह हुन्छ राज्य। केपी ओलीको अन्त्य हेर्नु त कस्तो भयावह भयो अहिले। आफ्नै पार्टीबाट अहिले कसैले पनि मान्छे गनेको छैन, भक्तपुर एमाले पार्टी खाली भइसक्यो, कोही मान्छे आफूलाई म एमाले हुँ भन्न तयार छैन अब। अनि अब अहिले पनि तपाईँको योगेशहरू, यो बैगुनी केटीहरू फेरि सलबलाउन खोज्दैछन्, फेरि उठ्न खोज्दैछन्। फेरि पनि म दोहोऱ्याउँछु राज्य, वीर शहीद युवाहरूको रगत सुकेको छैन, लास उठेको छैन, उनका सपनाहरू तपाईँको जहीँको त्यही छ, तर त्यो रगतमा मान्छे खेल्नेहरू अब पार्टीको झन्डा उठाउन थालिसक्यो।
तर महेश बस्नेत त काट्छु पनि काटिन पनि तयार छु भन्न थालिसके।
हजुर
महेश बस्नेत त काट्छु पनि काटिन पनि तयार छु भन्न थालिसके नि। अब 10,000 युवाहरू उतार्दैछन् रे केपी ओलीलाई घर भित्राउनको निम्ति आन्दोलन गर्ने रे।
होइन, त्यो होइन, त्यो दुष्प्रयास नगर्नुहोस् महेशजी। तपाईँले प्रत्यक्ष भ्रष्टाचार गर्नुभयो त म भन्दिनँ, किनभने तपाईँ उद्योग मन्त्री हुँदाखेरि केही सेनारीहरू राम्रै गर्ने प्रयास गरेको मलाई थाहा छ। हालाकि तपाईँले नै तपाईँकै निर्देशनमा म आफै पनि 2.5 महिना हिरासत बसेको हो, होइन। तपाईँलाई एउटा सुझाव के छ भने निष्पक्ष छानबिन आयोग गठन गरेर जुन भ्रष्टाचार विरुद्धको अभियान चाल्छ सरकारले, यसको भित्र तपाईँ 100% तानिनुहुन्छ। किनकि केपी ओलीको आडमा तपाईँले गरेका दुई चारवटा ठुला अपराधहरू अब बाहिर आउँछन्। त्यस कारणले त्यो स्याल हुइया नगर्नुहोस्, अब सजाय भोग्न तयार हुनुहोस्, तयार हुनुहोस् कानुनसम्मत सजाय भोग्न। र यसको लागि म फेरि पनि भन्दैछु, तत्काल संवैधानिक निकायका अङ्गहरूमा प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई तुरुन्तै नयाँ जेन्जी पुस्ताबाट, पुस्ता अर्थात् 28 वर्ष मुनिबाट नियुक्ति गरे हुन्छ कानुनमा। वकिलहरूमा न्यायाधीशलाई न्यायाधीश बनाउनु मिल्छ। 28 वर्षकाहरू तपाईँको खुङ्खार वकिलहरू भइसकेका हुन्छन् र ती वकिल देशभक्त हुनुपर्छ, त्यो नियुक्ति गरियोस्। त्यहाँ संविधान त्यो नियुक्ति गर्ने बित्तिकै जसरी यिनीहरूले हिजो संविधानको धजिया उडाएर अदालतलाई प्रभावित पारेर हामीलाई सजाय दिएका थिए नि त, धेरै नेपाली जनताहरूलाई जेल हालेका थिए, कति सजाय दिए नि त। त्यसै गरी टिट फर ट्याट जस्ताको तस्तै यिनीहरूलाई गर्न सकिन्छ। अनि अप्ठ्यारै भयो भने सुशीला कार्कीज्यू सङ्कटकाल लगाउनुहोस् न, तपाईँलाई अब कसले रोकेको छ, तपाईँको अधिकारको कुरो हो, सङ्कटकाल लगाउनुहोस्। त्यो भयो, त्यो गरेपछि एक प्रकारले संविधान निष्क्रिय हुन्छ होइन। सेनालाई एक्टिभ गराउनुहोस् अनि बाँधेर तह लगाउनुहोस् न, बाँधेर क्या यिनीहरूलाई भ्रष्टहरूलाई।
राष्ट्रपतिले कहाँ सङ्कटकाल लाउनुहुन्छ? राष्ट्रपति त जीवितै हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, यही कानुन बचिरहेछ, संविधान बचिरहेछ।
होइन, राष्ट्रपति सुन्नुहोस् न, सुन्नु न, राष्ट्रपति अलङ्कार
जेनजीको उपलब्धि त तिनीहरू गुमिसक्यो नि सुरुमा, होइन र?
कहाँ घुम्नु? राष्ट्रपति पहिले संविधान पढौँ, अलङ्कारिक हुन्छन् उनी, म गर्दिनँ भन्न सक्दैन, त्यो अधिकार उनलाई छैन, उनी गर्न बाध्य हुन्छन्, सरकारले लगेको सिफारिस उनी गर्न बाध्य हुन्छन्। अनि सरकारबाट नाइ भन्ने त कोही पनि छैनन् सरकारमा। सुशीला कार्कीले नै नियुक्ति गरेको गृहमन्त्री हुन्, अर्थमन्त्री हुन् र ऊर्जा मन्त्रीहरू हुन्। अब जो नियुक्ति हुँदैछन् त्यो बालेनकै इसारामा वा सुशीला कार्कीकै सहयोगमा बन्ने होलान्। अनि त्यो मन्त्रीमण्डलहरूमा त्यो सिफारिस लाँदाखेरि जुन विवाद हुँदैन, विवाद नभएपछि त उसले सिग्नेचर गर्न बाध्य हुन्छ। संसद छैन, बहुमत र तपाईँको अल्पमतको कुरै हुँदैन। ढिला गरे भने र उनीहरूले नै नियुक्ति गरेको न्यायाधीश र प्रधान न्यायाधीश भइरहेको अवस्थामा ढिला गरे भने चाहिँ निकै खतरनाक खेलहरू सुरु हुन थाल्छन्। मलाई लाग्छ यो प्रोभोक गरेको र उक्साएको आरोपमा सुशीला कार्कीलाई पनि जेल हाल्न सक्छन् यिनीहरूले। बालेन शाहलाई तपाईँको कानुनको कठघरामा आउन सक्छन्। प्रश्नहरू उठ्न थालिसकेका छन्। त्यसकारण यी विषयमा गम्भीर भएर अगाडि बढ्न म आग्रह गर्दछु। अब
भनेपछि सुशीला कार्की नै पक्राउ पर्ने सम्भावना छ त्यसो भए।
सम्भावना छैन भने कस्तो कुरा गर्नुभएको? यिनी चुकिन् कहीँ पनि।
कसरी खुलाइदिनुहोस्, कसरी?
ल आन्दोलनको दिन तपाईँको आएर गृहमन्त्रीले राजीनामा दिएर हुन्छ, प्रधानमन्त्रीले राजीनामा दिएर हुन्छ, निर्दोष युवाहरूलाई मारेछन् वीर शहीदहरूलाई कारवाहीको दायरामा आउनुपर्छ भनेर त बोलेकै छन् नि। उनले त्यो बोलेपछि भोलिपल्ट विध्वंस मच्यायो, त्यो त प्रोभोक गरेको भयो नि त। यदि यिनीहरूलाई शक्तिशाली बनायो भने, मैले भन्न खोजेको I am with her, म सुशीला कार्कीजीसँगै छु, तर उनी देशको पक्षमा हुनु पर्यो नि। विदेशी चलखेलको तपाईँको दबावमा परिन् भने नेपाली जनतालाई भनिहाल्नु पर्यो। सच्चा देशभक्तहरू किन नियुक्ति भइरहेका छैनन् अहिले के अरे मन्त्रीहरूमा किन भइरहेछन्? म प्रश्न गर्न चाहन्छु। आठ हिम्मत साहस छैन भने भर्खरै घुँडा टेक्नुहोस्, हामीलाई अगाडि दिनुहोस्, हामी देखाइदिन्छौँ कसरी शासन सत्ता चलाउने हो। विदेशीसँगको साथ लिने हो, उनीहरूको आदेश पालना गर्ने होइन सामान्य प्रधानमन्त्रीज्यू।
तर विदेशी गन्ध आइसक्यो भन्ने आरोप छ।
होइन, तपाईँले गुमाउनु पर्ने केही छैन सुशीला कार्कीजी। तपाईँको न राजनीतिक दल छ र तपाईँलाई भविष्यमा फेरि प्रधानमन्त्री वा राष्ट्रपति बन्नु छ, किनभने अहिले नै खोल्च्याङ खोल्च्याङ गर्दै हिँड्नु भएको छ। जति गर्नु छ यो तपाईँले 6 महिनाभित्र गर्नु छ, गरेर देखाइदिनुहोस् न यार। एक हप्ता भयो, अब नेपाली जनताले पर्खिन सक्दैनन्, क्विक रियाक्सन खोजेका छन्। अपराधीलाई थुन्नलाई क्विक रियाक्सन गर्नुहोस्। ओम अर्यालजी गृहमन्त्रीज्यू, किन तैचुप मैचुप? भ्रमणको साथसाथै नेपाल प्रहरीलाई निर्देशन दिनुहोस्, तत्काल आर्मीसँग समन्वय गरेर आर्मीको नियन्त्रणमा रहेको, आर्मीको सुरक्षामा रहेको केपी ओलीलाई सबैभन्दा पहिले यो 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 नेपाली जनतामाथिको हत्या आरोपमा, रमेश लेखकलाई हत्या आरोपमा, सम्बन्धित सबै पक्षलाई हत्या आरोपमा जेल हाल्नुहोस्।
तर केपी ओलीले सुरक्षाको माग गरे भन्ने कुरा छ भित्री रूपमा।
होइन, माग त गरिहाल्छन् नि, माग गर्छन्, किनकि नेपाली जनताले कम्तीमा शेरबहादुर देउवालाई माफ गरे होला नि, केपी ओलीलाई माफ गर्दैन राज्य, बुझ्नुभयो नि? यो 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 तानाशाहले यो विगत 6 महिनाभित्र कतिजना नेपाली मान्छे मारेर थाहा छ तपाईँलाई? प्रत्येक दिन जुन 15-20 वटा लास आउँछ त्यो मार्ने पनि केपी ओली हो। विदेशबाट जो मजदुरीको लागि विदेश गएको हुन्छन् उनीहरू फर्केर नेपाल आउँछन्, उनको लास फर्किन्छ बाकसमा, होइन, जलाउने ठाउँ हुँदैन त्यो लास आइसकेपछि, उठाउने मान्छे हुँदैन त्यो लास आइसकेपछि, त्यसको जिम्मेवार पनि केपी ओलीले लिनुपर्छ। यो सानो कुरा होइन नि। आन्दोलनबाट यति ठुलो उपलब्धि हासिल गरिसके, देश विध्वंस मचिसक्यो, ऊ सैनिक ब्यारेकमा बसेर अहिले पनि औलो बाङ्गो गरेर आफ्नै पार्टीभित्र पनि हुँदैन भनेर त्यहाँ अझै तानाशाह लाद्दैछ। के हेरेर बसेको जिउँदो एमालेहरू के हेरेर बसेको? तिमीहरू मानिस कहिले बनिनुहोस्, मानिस कहिले एमाले बन्दैन, एमाले भनेपछि त्यो कहिले मानिस बन्दैन अरे क्या राज्य।
ओलीको विकल्प ओली नै हो, कोही हुनै सक्दैन नि।
जो असली मानिस छ नि त्यो कहिले एमाले बन्दैन अरे, जो एमाले बन्यो त्यो कहिले मानिस बन्नै सक्दैन अरे, मान्छे बन्नै सक्दैन अरे। यस्तो दृष्टान्त ल्याइसक्यो केपी ओलीले, एमालेलाई यति बदनाम गराइसक्यो। यो विध्वंस र यो तानाशाह र यो सारा नेताहरूको जुन यो दुर्दशा गरेको छ नि, यो एक्लो केपी ओली तानाशाह केपी ओलीको जिद्दीको कारणले भयो, उसको जिद्दीको कारणले भयो राज्य। कुनै राष्ट्रियता देखाएको छैनन्, कुनै देशको पक्षमा काम गरेका छैनन्, बुझ्नुभयो नि? नसक्नेले त्यो चाइनामा गएर रुस र उसलाई भेटेर भारत चिडायो, अहिले अर्को नयाँ प्रोभोक गर्ने प्रयास हुँदैछ यहाँ। फेरि केपी ओलीलाई राष्ट्रवादी देखाएर फेरि उसलाई राजनीति पुनरागमन गराउने प्रयासहरू भइरहेको छ। लास उठेकै छैन, रगत सुकेकै छैन, यिनीहरूले शिर उठाउन थालिसके, जसको विरुद्ध नेपाली जनताहरू आन्दोलित भएका थिए। यसमा खबरदार हुन म आग्रह गर्छु जेन्जीका प्यारा प्रिय र प्यारा जेन्जीका भाइ बहिनीहरू, तत्काल कम्तीमा नजिकबाट मनोज सापकोटा स्वागत नेपालजीहरूले तपाईँकै पक्षमा बोलेको छन्, तपाईँकै पक्षमा आन्दोलन गरेका छन्, जो शान्तिप्रिय थिए, जो देशको लागि लडेका थिए। अहिले पनि तपाईँहरूलाई गोली लाग्दाखेरि मलाई लागे सर गर्यो, अस्पताल अस्पतालमा धाइरहेको छु, सकेको सहयोग गरिरहेको छु।
होइन, जेनजी यहाँ सुन्नुहोस् न मनोज सर,
सुन्नुहोस् न, हाम्रो सल्लाहमा तुरुन्तै आउनुहोस्, नभए खतरनाक राजनीतिक खेलको शिकार तपाईँहरू बन्दै हुनुहुन्छ।
होइन, जेनजी आन्दोलनको सफलता र माग चाहिँ के पुरा भयो भन्ने कुरा छ कि।
केही पनि भएन, यो हुनुपर्छ, यो गर्न सक्नुहुन्छ सामान्य प्रधानमन्त्रीजी, तपाईँले यो गर्न सक्नुहुन्छ। विदेशी चलखेल त 100% बढेको छ, यो रोक्न सक्नुहुन्छ। तपाईँ सक्नुहुन्न भने तत्काल ल स्वकीय सचिव र के म पनि नियुक्ति गरोस्, म त गरेर देखाइदिन्छु। त्यति दिमाग लिएर हिँडेर बसेको छु हामी। हामीले त्यति ठुलो माग गरेका छैनौँ। तपाईँहरू मन्त्री र प्रधानमन्त्रीको लागि लडिराख्दाखेरि, सारा साथीहरू अहिले पनि तगेदा गरिराख्दाखेरि, दौडधुप गरिराख्दाखेरि हामी कसलाई गोली लाग्यो, कसले खान पाएनन् भनेर अस्पताल अस्पताल धाइरहेको छौँ। उनीहरूको ब्लडको लागि उनीहरूको गोली लागेर तपाईँको हजारौँ मान्छे भित्र छन्, सबै तपाईँको दिनदुखी गरिबहरू छन्, कोठा भाडा तिर्नुपर्ने हुनेछ। सारा कुराको जोको लागि सबैभन्दा बढी त निर्विकल्प आशिका तामाङ, ती नेपाल आमाको छोरी कहाँबाट जन्मेर आइन्, त्यो नाम लिनुपर्छ राज्य। यो देशद्रोही भ्रष्ट नेताहरूभन्दा आशिका तामाङको नाम लिँदा मलाई छातीले गर्व फुल्छ, त्यति खटेर गरेकी छिन्। कसरी गरिन् मलाई थाहा छैन, तर उनले गरेको देख्दा छातीले गर्व फुल्छ। आशिका तामाङ अग्रस्थानमा हुने छिन्, त्यसपछि हामी नै लागिरहेछौँ। सरसफाइदेखि लिएर तपाईँको खल्तीमा भएको सबै खल्ती खाली गरेर पनि दिनु परेको छ। त्यो आँसु पर्खिनै सकिँदैन, त्यसरी तिनीहरूको बिजोग छ राज्य।
तर
आजसम्म तिनीहरू कसैलाई यो अगुवा जेन्जीहरू न भेट्न गएका छन्, न बाल बाल प्रधानमन्त्री जानुभयो, हस्पिटल गरेर आएर भएन नि।
त्यो योगदान दिने त त्यहाँ घाइते भएको गोली लागेको सबैको योगदान छ नि त राज्य।
होइन, पर्दा पछाडिको बालेन शाह हिरो भनिएको छ, गेम मेकर, गेम चेन्जर, सबै जुन यो सरकारको अघोषित रूपमै बालेन शाहले हस्तक्षेप गरिरहेछन् भन्दै गर्दा जनताले पनि बालेन शाहसँग त्यत्रो विश्वास गर्दै गर्दा ती शहीदको परिवार भेट्न किन गएनन्, ती शहीदहरूलाई अन्त्येष्टि गर्दै गर्दा किन बालेन शाह गएनन्, हस्पिटलमा ती गोली लागेका योद्धाहरू भेट्न किन गएनन् भन्ने कुरा छ।
उनले सदा सहायता र श्रद्धाञ्जली दिइरहेका छन्। उनी एकदमै सबैसँग किप इन टचमा छन् जस्तो लाग्छ। र नेपालमा अहिले सबैभन्दा ठुलो सुरक्षा थ्रेट कसैलाई छ भने त्यो बालेन शाहलाई नै छ राज्य। आन्दोलनै उसैको स्ट्याटसको कारणले सफल भएको भन्छन्, प्रधानमन्त्री उसैको सिफारिसमा बनेका छन्, गृहमन्त्री उसैको सिफारिसमा बनेका छन्, विरोधी शक्तिहरूको सबैभन्दा आँखाको तारो भएका छन्। यो जति पनि विध्वंसहरू छन् सबैले अहिले बालेनलाई दोष लगाइरहेका छन्। सुन्नुहोस्, आन्दोलनको नेतृत्व अप्रत्यक्ष चाहिँ मेरो विश्वास हो बालेन शाहले नै गरेका हुन्, होइन? उनले त्यो गरिरहेका छन्। पशुपति गएनन् भन्ने कुरा होला तपाईँको, होइन? घाइते भेट्न गएनन् भन्ने कुराहरू होलान्, तर सबैसँग उनी किप इन टचमा छन्। बालेनजी उठ्नुहोस्, हामी छौँ त तपाईँसँग, मर्द छ त मनोज मर्द, यहाँ आउनुहोस् न, सँगै सहकार्य गरौँ। दलालहरूलाई कुनै पनि हालतमा कार्यकारीमा पुग्न नदिनुहोस्। दलालहरूलाई सुशीला कार्की चुक्दै हुनुहुन्छ कि जस्तो देखिन थालेको छ, झुक्दै हुनुहुन्छ कि भन्ने देख्न थालेको छ, चुच्चे नक्सा हटाउनु भयो र आफ्नै कार्यकक्षबाट भन्न थालिएको छ। यो हो भने प्रधानमन्त्री सुशीला कार्कीमाथि तपाईँको गम्भीर अन्तर्राष्ट्रिय सुरक्षा थ्रेट छ। सुन्नुहोस्, उनी डराएकी हुन सक्छन्, तर तपाईँ नडराउनुहोस् न, हामी योद्धाहरू छौँ भने हामीले दिएको डिजाइन अनुसार चल्नुहोस्। यो देशलाई दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गडुर बनाउनलाई तपाईँलाई हामी सहयोग गर्न तयार छौँ। हामी त्यसै 20 वर्षदेखि सडकमा छैनौँ। दुई सर्प बिचको गडुर बनाउने हो। जे नेपालले चाहे त्यही भारत र इन्डियाले गर्न बाध्य हुन्छन्। त्यति दिमाग र आइडिया बोकेर हामी हिँडेका छौँ। बस यो देशका असली सपुतहरू चिन्ने प्रयास गर्नुहोस्। हामी सडकमै छौँ, हामी सडकमै हुन्छौँ, हामी सडकमै मर्छौँ। हामी कहिले पनि मनोज सापकोटाले माटो धरती छोडेको छैन, जीवनमा छोड्ने छैन। किनभने मलाई थाहा छ, मलाई विश्वास छ, पृथ्वीभन्दा ठुलो धरती यो विश्वमा कुनै पनि छैन र त्योभन्दा भरपर्दो तपाईँको जग कुनै पनि छैन। मलाई पृथ्वीको जग छ, म त्यहीँ टेक्छु। बालेनजी, तपाईँलाई स्मरण होला, तपाईँले मलाई फोन गरेर भेट्न बोलाइराख्दाखेरि तपाईँले कुनै कफी सप वा रेस्टुरेन्टमा भन्नुभएको थियो चुनाव जित्नुभन्दा अगाडि। मैले के प्रश्न गरेको थिएँ याद छ? मनोज सापकोटालाई भेट्न जमिनसँग टच हुनुपर्छ वा जमिनसँग बसेर हाम्रो संवाद हुनुपर्छ भन्दा कहाँ हो भनेर यही युएन पार्कमा गएर बालेनजी र मेरो मिटिङ भयो। त्यसपछि हामीले चुनाव सघाएर बालेनलाई चुनावमा जिताएको राज्य। भनेको अर्थ जमिन समात्नुहोस् बालेनजी, नेपाल आमाको धरती समाउनुहोस्। सुशीला कार्कीजी, तपाईँलाई दक्षिण पश्चिम उत्तर दक्षिण कसैले पनि आँखा लाउन सक्दैन, किनकि नेपाल आमाभन्दा शक्तिशाली, बुद्धभन्दा शक्तिशाली, सगरमाथाभन्दा शक्तिशाली, पशुपतिनाथभन्दा शक्तिशाली अरू कोही छैन यो विश्वमा। बुझ्नुभयो नि? यो सबै हाम्रै देशमा छ। यो स्वर्ग देशलाई नर्क हुन नदिनुहोस्। अब फेरि यो देशले हस्तक्षेपको शिकार हुन नपाओस्, त्यसैले तपाईँको नियुक्ति भएको हो जस्तो लाग्छ मलाई। खुट्टा नकमाउनुहोस्, नडराउनुहोस्, सौहार्दपूर्ण वातावरणले वार्ता गर्न सकिन्छ। अहिले तपाईँले भारतसँग सहयोग माग्यो भन्ने न्युज सुने, किन मागेको सहयोग?
तर यो सरकार सुरुवातमा जुन शपथ खाँदै गर्दा चुकिसक्यो, जुन हिसाबले भ्रष्ट तानाशाह यो सरकार विरुद्ध जेन्जीहरूको आन्दोलन हुँदै गर्दा त्यही सरकारभित्रका पात्र राष्ट्रपति रामचन्द्र पौडेलबाटै शपथ लिनु नै गल्ती हो भन्ने आरोप छ नि।
होइन, नेपालीहरू टिका टिप्पणी गरिहाल्छन्। यति ठुलो लास, रगत सुकेको छैन, लास उठेकै छैन, पार्टीको झन्डाहरू उठ्न थाल्यो भन्दैछन्। म फेरि पनि भन्दैछु, यिनीहरूले चलखेल गर्न थालिसके, यिनीहरूले फेरि पुरानो लिगेसी समातेर फेरि उनीहरूबाट अर्को चलखेल जति ढिलो गरे यिनीहरूलाई अप्ठ्यारो हुन्छ, मैले तपाईँलाई भनिसकेँ। अहिले अब राष्ट्रपतिले त सुरुमा संसद पनि विघटन गर्दिनँ भन्नुभएको थियो, त्यो त गरायो नि, स्टेप बाई स्टेप हुन्छ। नेपाली सेनाको महत्त्वपूर्ण भूमिका हुन्छ यसमा राज्य। नेपाली सेनाले नै यति ठुलो भयावह अवस्थालाई शान्त वातावरणमा लिएर आयो। नेपाली सेनाले नै तपाईँको एक प्रकारले अहिलेको यो गठन प्रक्रियामा सहयोग गर्यो, होइन? यो धन्यवादको पात्र छ। तर सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्न नेपाली सेनाले बाँकी छ। नेपाली सेना हाई अलर्टमा बस्नुपर्छ, दायाँ बायाँ हुने बित्तिकै सैनिक कु गर्नुपर्छ। म फेरि पनि भन्दैछु राज्य, यो देश नेपाली सेनाले नै बचाउन सक्छ। नेपाली सेना फेरि शाही नेपाली सेना भयो भने नि विश्व जित्छ यसले। यो जित्ने सबै सूत्र फेरि मसँग छ राज्य, हामी त्यो सबै बोकेर हिँडेको छौँ। त्यसैले नेपाल मान्छेलाई हेर्दा गफ जस्तो लाग्छ, यसले गफ दियो, यो कोही होइन भन्नेहरूलाई म चुनौती दिन चाहन्छु। मसँग एक घन्टे बसमा बस्नुहोस्, खुट्टा ढोग्न बनाइदिन्छु। त्यति धेरै यो देशको बारेमा चिन्तन गरेर यो देश बचाउन बनाउन र यो देशलाई दुई ढुङ्गा बिचको तरुल होइन कि दुई सर्प बिचको गडुर बनाउन सक्ने योजना बोकेर हिँडेको मान्छे हामी। कसरी यो हामी सत्ता र शक्ति भएपछि देखाइदिन्छौँ।
अब राजसंस्थाको मुद्दा चाहिँ सिद्धिएको हो।
अहिले तपाईँ कोसँग बोल्दै हुनुहुन्छ? धेरै चाँडो हामी नेपाली जनताको विश्वासमा हाम्रो पहिलो प्रयास चाहिँ यही ऐतिहासिक उपलब्धिले नेपाल माटो चिनेर यो आन्दोलनकारी जेन्जी भाइ बहिनीहरू र बालेन शाह र सुशीला कार्कीजीलाई मेरो आग्रह के छ भने नेपाली सेनाको सहयोगमा अन्तर्राष्ट्रिय समर्थन प्राप्त गरेर स्थिति सामान्य हुने बित्तिकै श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा बसाइहाल्नुहोस्, श्रीपेश राजदण्ड दिइहाल्नुहोस्। त्यसपछि तपाईँहरूलाई पर्ने प्रेसर, अन्तर्राष्ट्रिय प्रेसर हुन्छ नि, त्यो 70% त्यो सकिन्छ। त्यो सबै प्रेसर चाहिँ नि राजालाई पर्न थाल्छ। अनि ती शक्तिहरू जसले तपाईँहरूलाई हाकाहाकी अहिले पनि आफ्नो आफ्नो एमएसीमा बसेर अहिले पनि तपाईँको गलाउने प्रयासहरू गर्दैछन् नि, त्यो राजा आउने बित्तिकै त्यो उनीहरूको गतिविधि हुनै सक्दैन। सुन्नुहोस्, त्यो प्रोटोकलले पनि दिँदैन क्या। विश्वको कुनै पनि शासकहरूले नेपालको शासक राजालाई चाहिँ तपाईँको राष्ट्र प्रमुखलाई यसरी शिर उठाएर हेर्ने हैसियत राख्दैनन् राज्य। यो पुराना भिडियो क्लिप्सहरू तपाईँहरू हेर्नुहोस्, म आग्रह गर्छु। हो, यो गर्नु भएन भने 82 सालभित्रै नेपाली जनताको तागतमा शान्तिपूर्ण आन्दोलनले हामी यो व्यवस्थालाई फालेर नेपालका राजालाई राजगद्दीमा राखेर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख, यसमा फेरि मेरो शर्त छ, सुन्नुहोस्, सबैले हावातालमा भनिरहेछन्, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख म प्रधानमन्त्रीको नियुक्ति गर्ने, तर शर्तसहित, शर्त के हुनुपर्छ भने त्यो म पछि सार्वजनिक गर्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।